नमस्ते अनि स्वागत गर्न चाहन्छु यतिखेर मेरो युट्युब च्यानललाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्णमा। र पछिल्लो समय चाहिँ एकदमै विवादमा आएको, केही दिन यता विवादमा आएको काठमाडौँको खुल्ला मञ्चमा चाहिँ विभिन्न सटरहरू बनाएर व्यावसायिक प्रयोजनको लागि प्रयोग भइरहेको भन्ने खबरहरू हामीले विभिन्न सञ्चार माध्यमहरूबाट सुनिरहेका थियौँ र त्यो खबर चाहिँ एकदमै त्यो कुरा चाहिँ एकदमै विवाद आइरहेको थियो भने आज मात्रै चाहिँ त्यसलाई काठमाडौँ महानगरपालिकाले डोजर लगाएर त्यो विभिन्न सटरहरू चाहिँ भत्काइएको भन्ने खबर आएको छ। र यसै बिचमा चाहिँ म यसै सम्बन्धी एउटा खबर लिएर तपाईँहरूसमक्ष उपस्थित भएको छु। यो खबरलाई मैले लिएको छु www.onlinekhabar.com बाट र यसमा लेखिएको छ, खुल्ला मञ्चमा डोजर चल्यो, पसलेको भागाभाग। 14 वैशाख काठमाडौँ महानगरपालिकाले शनिबार दिउँसो खुल्ला मञ्चमा डोजर चलाएको छ। खुल्ला मञ्चभित्र बनाएका सटर लगायतका संरचनाहरू डोजर भत्काउन थालेपछि त्यहाँ रहेका पसलेहरूको भागाभाग र रुवावासी मचिएको छ। खुल्ला मञ्च अतिक्रमण गरेर सटर बनाएको भन्दै जनस्तरबाट व्यापक विरोध भएपछि काठमाडौँ महानगरपालिकाले शनिबार ती पसलहरूमा डोजर चलाएको हो। महानगर प्रहरी प्रमुख धनपति सापकोटा महानगरपालिकाको निर्देशन लगत्तै डोजर लिएर आफूहरू खुल्ला मञ्च प्रवेश गरेको जानकारी दिएका थिए। महानगरपालिका र ठेकेदार मनोज भेटवालको स्वच्छ विल्डर्सको मिलमत्तमा खुल्ला मञ्चमा ठेक्का दिएको खुलासा भएपछि यहाँ यसको चौतर्फी विरोध भएको थियो। विरोधपछि महानगरपालिका त्यहाँ रहेका सटरहरू भत्काउन बाध्य भएको हो। खुल्ला मञ्चमा करिब 40वटा सटरहरू खडा गरेर पसल सञ्चालन हुँदै आएको थियो। महानगरको डोजर चल्न अघिसम्म त्यहाँका पसलहरू ग्राहकहरूमा भिडभाड देखिएको थियो। र यसै विषयलाई लिएर फेरि अर्को शीर्षकमा समाचार रहेको छ, बिना अवरोध काम तमाम। काठमाडौँ महानगरपालिकाले डोजर चलाउँदा कुनै पनि अवरोधको सामना गर्नु परेन। डोजर लगाउँदा खुल्ला मञ्च वरिपरि प्रहरी परिचालन गरेर सर्वसाधारणलाई भित्र जान दिएको थिएन, तर पसलवालाहरू र पत्रकारलाई भने प्रवेश दिएको थियो। डोजर चलिरहँदा पसलेहरू आफ्नो सामानको सुरक्षा गर्नतिर लागेको देखिन्थ्यो। कतिपय पसलेहरूले आफ्नो सामान निकाल्न महानगरपालिकाको पर्याप्त समय नदिएको भन्दै गुनासो पोखेका थिए। कतिपय पसलेहरू चाहिँ त्यहाँ उपस्थित नभएको र सटरमा चाबी लागेको हुनाले त्यस्ता पसलहरूका सामानहरू सडकसँगै सर्वस्व बनेका थिए। खुल्ला मञ्च अतिक्रमण भएको विरोधमा जनताको अभिमत रहेको कारण महानगरपालिकाले डोजर चलाएको स्थानीयहरू पनि खुसी देखिएका छन्। र यही कारणले गर्दा कुनै अवरोध बिनै महानगरपालिकाले एक घण्टामै करिब 40वटा सटरहरू भत्काएर काम तमाम गरिदिएको छ। महानगरपालिकाले सडकहरू भत्काएपछि त्यहाँ रहेका पसलेहरू बिचलीमा परेका छन्। अब उनीहरू आफ्नो आफ्नो सामानको सुरक्षा गर्नेतिर लागेका छन्। र यो खबरलाई मैले www.onlinekhabar.com बाट लिएको थिएँ। कृपया तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हजुर, धन्यवाद।